Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ समाजवादी पार्टी नेपाल र प्रतिपक्षी राष्ट्रिय जनता पार्टी नेपाल राजपाले पार्टी एकताका लागि वार्ता समिति बनाएर छलफल चलाएको महिनौ भइसक्यो। पार्टी एकताका लागि औपचारिक अनौपचारिक वार्ताहरू पनि कैयौं पटक भइसके, तर यी दुई दलले एकता प्रयासलाई अझै निष्कर्षमा पुर्याउन सकेका छैनन्। पदाधिकारी तहमै दुई दलले एकता वार्ताका लागि समिति बनाएका छन्। राजपाले अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो र समाजवादी पार्टी नेपालले उपाध्यक्ष नवराज सुवेदीको नेतृत्वमा 2076 वैशाखमा वार्ता समिति गठन गरेको थियो। एकता प्रयास जारी रहे पनि एकताको सम्भावना कम रहेको दुवै पक्षका नेताहरूको भनाइ छ। राजपाले पार्टी एकताको मुख्य शर्त सरकार समाजवादी पार्टीले सहभागी बनाएको छ। उसले एकताका लागि समाजवादीले सरकार छाडेर प्रतिपक्षमा आउनुपर्ने बताउँदै आएको छ। उता समाजवादी पार्टीले भने सरकारमा बसिरहने वा बाहिरिने भन्ने निर्णय केन्द्रीय समितिबाट गर्न नसकेपछि पदाधिकारीलाई जिम्मा लगाएको छ। पदाधिकारी बैठक पनि उपनिर्वाचन अघि नबस्ने देखिएको छ। बाहिर सरकारमा सहभागितालाई देखिने शर्त बनाए पनि भित्र भने दुई पार्टीबीच नमिल्ने एकभन्दा बढी मत भिन्नताहरू रहेका छन्। नेताहरूकै भनाइमा दुई पार्टीबीचको एकतामा मुख्य 5 विषय प्रमुख बाधकका रूपमा देखिएका छन्। शीर्ष नेताहरूको समायोजन। समाजवादी पार्टीको शीर्ष नेतृत्वमा 3 जना छन्। सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई। यस विपरीत राजपाको शीर्ष नेतृत्वमा 6 जना छन्। राजपा अध्यक्ष मण्डलमा महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, महेन्द्र राय यादव, अनिल कुमार झा र राजकिशोर यादव सदस्य छन्। उनीहरूले चक्रिय प्रणाली अनुसार पालै पालो राजपाको अध्यक्ष मण्डलको नेतृत्व गर्दै आएका छन्। पार्टी एकता हुँदा सबै नेताहरूलाई कसरी शीर्ष नेतृत्वमा समायोजन गर्ने भन्ने मोडालिटीमा दुवै पार्टीका नेताहरूले छलफल गरिरहेका छैनन्। नेतृत्वको समायोजनका लागि आफ्नो पार्टीले अपनाउँदै आएको नेतृत्वको मोडेल अध्यक्ष मण्डल प्रणालीलाई निरन्तरता दिने प्रस्ताव रहेको राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले बताए। तर समाजवादी पार्टी राजपाको प्रस्तावमा सहमत छैन। सत्तारूढ नेकपाले जस्तै नेतृत्व व्यवस्थापन द्वि अध्यक्ष प्रणालीको प्रस्तावको पक्षमा देखिन्छ समाजवादी पार्टी। पार्टीका उपमहासचिव डम्बर खतिवडा भन्छन्, राजपाले प्रस्ताव गरे जस्तो अध्यक्षीय प्रणाली सम्भव छैन। यसले नेतृत्व प्रणाली भद्दा बनाउँछ र जनताको नजर सिर्फ पदका लागि मात्र पार्टी एकता गरेको रहेछन् भन्ने नकारात्मक सन्देश जान्छ। राजपाले अपनाएको अध्यक्ष मण्डल प्रणाली स्वीकार्य नगर्ने हो भने वरिष्ठताका आधारमा ठाकुरलाई अध्यक्ष बनाउनु पर्ने राजपाको प्रस्ताव छ। समाजवादी पक्षले भने प्रधानमन्त्री भइसकेका कारण डाक्टर बाबुरामलाई अध्यक्ष बनाउनु पर्ने प्रस्ताव गरेका छन्। पार्टीको मुख्य नेतृत्वका विषय राखिएका यी परस्परी विरोधी प्रस्ताव दुवै पक्षले स्वीकार गर्न सकेका छैनन्। राजपाको शीर्ष नेतृत्वमा मत भिन्नता। समाजवादी पार्टीसँग एकता गर्ने विषयमा राजपाका शीर्ष नेताहरूमा मतैक्यता छैन। राजपाका केही नेता एकताको पक्षमा छन् भने केही नेताले निरन्तर विपक्षमा अभिव्यक्ति दिँदै आएका छन्। राजेन्द्र महतो, राजकिशोर यादव र शरद सिंह भण्डारी समाजवादीसँग छिट्टै एकता गर्नुपर्ने पक्षमा छन्। तर महन्त ठाकुर, अनिल झा र महेन्द्र राय यादव भने एकता गर्नेप्रति खासै उत्साहित छैनन्। अध्यक्ष मण्डलको नेतृत्वहरूको भूमिका एकीकृत हुने पार्टीमा के हुने भन्ने अन्यलका कारण पनि केही नेताहरूले एकतामा अरुचि देखिएको छ। नेताहरूको फरक वैचारिक पृष्ठभूमि। समाजवादी पार्टी र राजपाका नेताहरूको फरक वैचारिक पृष्ठभूमि पनि दुई पार्टीबीचको एकतालाई असर पारिरहेको अर्को विषय हो। समाजवादी पार्टीका अधिकांश शीर्ष नेताहरू कम्युनिस्ट पृष्ठभूमिका छन्। समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम माओवादी जनयुद्धको नेतृत्व गरेर प्रधानमन्त्री समेत भइसकेका व्यक्तित्व हुन्। केन्द्रीय समितिमा अध्यक्ष उपेन्द्र यादवको विगतको संलग्नता पनि एमाले माओवादी हुँदै गुज्रेको हो। यादवले मधेस आन्दोलनको नेतृत्व गर्दै मधेसी जनाधिकार फोरम गठन गरेका थिए। तत्कालीन नेकपा एमालेको उपाध्यक्ष समेत भइसकेका वरिष्ठ नेता अशोक राईले आफ्नै नेतृत्वमा सङ्घीय समाजवादी पार्टी स्थापना गरी यादव नेतृत्वको तत्कालीन मधेसी जनाधिकार फोरमसँग एकता गरेका हुन्। यस विपरीत राजपाका अधिकांश शीर्ष नेताहरू गैर कम्युनिस्ट पृष्ठभूमिका छन्। लामो समय नेपाली काङ्ग्रेसको राजनीति गरेका महन्त ठाकुर 2062-63 को आन्दोलनपछि काङ्ग्रेस छाडेर मधेस राजनीतिमा होमिएका थिए। महतो र झा बहुदल कालदेखि नै सद्भावना पार्टीमा लागेर मधेस केन्द्रित राजनीति गरेका हुन्।
पञ्चायती राजनीति गरेका भण्डारीले 2047 सालको परिवर्तनपछि लामो समय काङ्ग्रेसको राजनीति गरेका थिए। राजकिशोर यादव चाहिँ मधेस आन्दोलनका क्रममा राजनीतिमा उदाएका थिए। राजपाको 6 सदस्यीय मन्त्रीमण्डलका सदस्यमध्ये महेन्द्र राय यादव मात्र कम्युनिस्ट तत्कालीन नेकपा संयुक्त हुँदै एमाले पृष्ठभूमिका छन्। दुवै अध्यक्षको राजनीतिक पृष्ठभूमिले पनि पार्टी एकतामा जटिल पैदा गरेको छ। भू राजनीतिक प्रभाव। समाजवादी र राजपाको एकतामा भू राजनीतिले पनि अर्थपूर्ण सम्बन्ध राखेको छ। तत्कालीन 6वटा मधेस केन्द्रित दलहरूले एकतापछि राजपाको निर्णय भएको राजपाका दुई नेता महन्त ठाकुर र महतोको दक्षिण छिमेकी भारतसँग विशेष सम्बन्ध रहेको मानिन्छ। बाँकी 4 साना घटकका नेताहरूको पनि भारतसँग सम्बन्ध सुमधुर नै थियो। यस विपरीत समाजवादी पार्टीका अध्यक्षमध्ये यादवको सम्बन्ध मधेसी जनअधिकार फोरमसँगदेखि नै चीनसँग राम्रो रहेको मानिन्छ। 2067मा वीरगञ्जमा भएको फोरमको पहिलो महाधिवेशनमा चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट दक्षिण एसिया मामिला हेर्ने जिम्मेवारी पाएका आइपिङले अतिथिको रूपमा सहभागी थिए। कम्युनिस्ट पृष्ठभूमिका डाक्टर भट्टराई र राईको पनि चीनसँग सन्तुलन सम्बन्ध छ। नेपाली राजनीतिमा दुई छिमेकीको प्रभाव प्रत्यक्ष महसुस भए जस्तै राजपा र समाजवादी पार्टीको एकतापछि बन्ने नयाँ पार्टीले छिमेकी नीति र विदेश नीति कस्तो हुने भन्ने बारेमा नेताहरू एक अर्काप्रति सशङ्कित देखिन्छन्। समाजवादीका नेताहरू भारतसँग र राजपाका नेताहरू चीनको भूमिकासँग सशङ्कित हुने भएकाले भू राजनीति पनि दुई पार्टीको एकतामा जटिल विषय बन्ने देखिन्छ। तर यस विषयमा कुनै पनि नेताहरू मुख खोल्न चाहँदैनन्। एकताका लागि वार्ता समिति बनाएका दुई पार्टीमध्ये समाजवादी पार्टी सरकारमा छ, राजपा प्रतिपक्षी बेन्चमा बस्छ। सरकारमा सहभागिताका सम्बन्धमा समाजवादी पार्टीभित्रै मतैक्यता छैन। समाजवादीमा पनि अध्यक्षमध्ये डाक्टर बाबुराम विपक्षी बेन्चमा छन् भने अर्का अध्यक्ष यादव केपी शर्मा ओली नेतृत्वको सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्री भएका छन्। हाल उनको मन्त्री पद फेरिएको छ। सरकार छान्न अध्यक्ष डाक्टर भट्टराईले पनि जोड गरिरहेका छन्। सरकारमा सहभागिताका सम्बन्धमा समाजवादी पार्टीभित्रै मतैक्यता नरहेको बेला एकताका लागि राजपाले समाजवादी पार्टीलाई सरकार छान्नुपर्ने शर्त राखेको छ। पार्टीले सरकार छान्नुपर्ने डाक्टर भट्टराईको प्रस्ताव समेत नमानेका उप प्रधानमन्त्री यादवले राजपाको यो प्रस्ताव नरुचाएको बताइन्छ। राजपाको सरकार छान्नुपर्ने प्रस्ताव र यस प्रस्तावबारे निर्णय गर्न ढिलाइ गरिरहेको समाजवादीबीच सरकारकै विषय पनि एकताका लागि बाधक बन्ने देखिन्छ। समाजवादी पार्टीका सूचना तथा सञ्चार विभाग उपप्रमुख विश्वदीप पाण्डेले उपनिर्वाचन लगत्तै संविधान संशोधनको सरकारसँग गम्भीर छलफल गर्ने बताएका छन्। पार्टीको माग बमोजिम संविधान संशोधन नभए पार्टीले सरकार छान्ने उनको भनाइ छ। संविधान संशोधन गरी मधेसका माग सम्बोधन गर्ने सम्बन्धमा भएको सहमतिका आधारमा उपेन्द्र यादव नेतृत्वको तत्कालीन सङ्घीय समाजवादी फोरम हाल समाजवादी पार्टी ओली नेतृत्वको सरकारमा सामेल भएको थियो। तर उसको माग बमोजिम संविधान संशोधनका लागि प्रधानमन्त्री ओली तयार देखिएका छैनन् र यसले गर्दा यादवलाई पनि सरकार छान्न नैतिक दबाब बढिरहेको छ। यही कारण उपनिर्वाचन लगत्तै संविधान संशोधनबारे सरकारसँग छलफलको मनस्थिति समाजवादी पार्टीको छ। खासमा समाजवादी पार्टी बीचको एकताको पछिल्लो प्रयास तत्कालीन सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच एकता भएर समाजवादी पार्टी बनेपछि सुरु भएको हो। यादवको अनिच्छा हुँदाहुँदै पनि डाक्टर बाबुराम भट्टराईले एकताको प्रयास थालेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Prachanda नेकपाको शक्तिशाली अध्यक्ष बनेका छन्। कम्युनिस्ट पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने कुरामा निरन्तर सक्रिय र नेपाली राजनीतिक परिवर्तनमा निर्णायक भूमिका खेल्दै आएका प्रचण्ड नेकपाको कार्यकारी अध्यक्ष बनेका हुन्। यो प्रचण्डको राजनीतिक इतिहासमा सबैभन्दा ठूलो उचाइ हो। 2026 सालदेखि राजनीति सुरु गरेका प्रचण्डले अनेकौं आरोह अवरोह पार गर्दै शक्तिशाली अध्यक्ष बनेका हुन्। पार्टीलाई विसर्जन तथा उग्र वामपन्थी भड्काउबाट मुक्त राख्दै नेपाली जनताको मुक्तिको चाहनाका लागि 2006 सालमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीले अघि सारेका सपना पूरा गर्न प्रचण्डले क्रान्तिकारी युद्धदेखि संसदीय मोर्चासम्म निर्णायक भूमिका खेल्दै आएका छन्। आफू मरेपछि मात्रै प्रचण्ड युग अन्त्य हुने बताउने प्रचण्ड पछिल्लो 3 दशक यता मियो पनि बन्दै आए। उनकै वरिपरि नेपालको राजनीति घुम्यो।
2052 सालमा प्रचण्डले विषम र कठिन परिस्थितिका बावजुद नेपाली समाजमा पहिलो पटक हतियारबद्ध सशस्त्र सङ्घर्षको सुरुवात गरे। त्यसबेला सङ्घर्षलाई कतिपय वामपन्थी घटकहरूले निकै आलोचना गरे, यो धेरैदेखि टिक्दैन भने। तर जनयुद्धको राप देशभरि फैलिँदै गयो र त्यसले नेपाली जनतालाई राजतन्त्र फ्याँक्नका लागि निर्णायक कडीका रूपमा प्रचण्डले नेतृत्व गरेको युद्ध देखा पर्यो र नेपालबाट राजतन्त्रको अवसान भएपछि पहिलो संविधान सभा र नयाँ संविधान जारी हुँदासम्म प्रचण्डले कतिपय बेला निकै अगाडि बढेर र कतिपय बेला निकै पछाडि हटेर, कतिपय आफ्नै अडान छोडेर, कतिपय बेला आफ्नै दह्रो अडान राखेर नेपाली राजनीतिलाई ट्र्याकमा राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरे। यही उनको निरन्तरको प्रयास, कैयौँ असफलता, कैयौँ विद्रोहका बावजुद पनि उनले परिवर्तनका लागि खेल्दै आएको निरन्तरको भूमिकापछि उनी शक्तिशाली पार्टीको शक्तिशाली अध्यक्ष बनेका छन्। उनका अगाडि उनकै शब्दमा बिग्रेको पार्टीलाई सुधार्ने र नेपाली समाजका समाजवाद स्थापना गर्ने ठूलो जिम्मेवारी आइपरेको छ। सम्भावनाहरूसँग खुल्न रुचाउने प्रचण्डले यी चुनौती पनि पार गर्लान् भन्ने आशा राख्न सकिन्छ। समृद्ध नेपाल तथा नेपाली समाजको अग्रगामी रूपान्तरणका लागि निरन्तर सक्रिय र निर्णायक भूमिका रहँदै आएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डको जन्म विक्रमसम्म 2011 मङ्सिर 26 गते कास्की जिल्लाको ढिकुर पोखरी गाविस वडा नम्बर 2 लवाडेमा भएको हो। पिता मुक्तिराम र माता भवानीका जेठा छोरा प्रचण्डले प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमा लिएका थिए। प्रचण्डको परिवार चितवन बसाई सरेपछि विक्रमसम्म 2026 सालमा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट उनले एसएलसी उत्तीर्ण गरेका थिए। विद्यार्थी कालमा नै राजनीतिक रूपमा सक्रिय भएका प्रचण्डले 2027 जेठ 29मा पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरे भने 2031-33 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी उत्तीर्ण गरे। पछि उनले जनप्रशासनमा स्नातकोत्तर पढाइ गरे। कक्षा 10मा अध्ययनरत हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी पुष्पकमल दाहाल चौथो महाधिवेशनको राजनीतिमा सक्रिय भएपछि भूमिगत भएका थिए। भूमिगत काल 2038देखि 2063सम्म भूमिगत अवस्थामा उनको कल्याण, विश्वास, निर्माण र प्रचण्ड नाम रहेको थियो। 40को दशकमा माओवादी राजनैतिक समूहको प्रभावशाली नेताको रूपमा देखा परेसँगै प्रचण्ड नै उहाँको प्रचलित नाम रहेको हो। 2019 सालमा ढिकुर पोखरी 2बाट चितवन भरतपुरको शिवनगर गाविसमा बसाई सराई भएका प्रचण्डको 2026 साल वैशाखमा सीता पौडेलसँग विवाह भएको हो। उनका 3 छोरी र 1 छोरा छन्। प्रचण्ड नारायणी विद्या मन्दिर मावि शिवनगर 2029 साल, दण्ड मावि नवलपरासी र भीमोदय मावि आरुघाट गोर्खा 2033-35 सालमा अध्यापन गरी 2032 सालमा युएसएमा सेवारत रहेका थिए। 2028 सालमा नेकपाको पुष्पकमल समूहमा पार्टीको सदस्यबाट आफ्नो राजनीतिक जीवन प्रारम्भ गरेका प्रचण्डले बादल, भित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा मार्क्सवादी अध्ययन समूह गठन गरेका थिए। उनी 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भएका थिए। 2038 सालमा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भई 2040 सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित भए प्रचण्ड। विक्रमसम्म 2041मा नेकपा मसलको पाँचौं अधिवेशन महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित, 2042मा पोलिट ब्युरो सदस्य, 2046मा महामन्त्री र 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री भए। यसैगरी 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनपछि बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी राखेपछि महामन्त्री हुनुभएका प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरे। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्ष भए। विक्रमसम्म 2058मा जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर रहेका प्रचण्ड 2063 साल असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी काठमाडौँमा भूमिगत जीवनबाट सार्वजनिक भएका थिए।
2065 साल साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। 2069 सालमा बृहत्तर लुम्बिनी विकास निर्देशक समितिको अध्यक्ष बने। 2069 सालमा हेटौँडामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट अध्यक्ष पदमा निर्वाचित भए। 2070 सालमा विराटनगरमा सम्पन्न एकताको महाधिवेशनबाट पुनः अध्यक्ष पदमा निर्वाचित भए। साथै उनी उच्च स्तरीय राजनीतिक समितिको संयोजकको भूमिकामा समेत निर्वाह गरिसकेका छन्। अध्यक्ष प्रचण्डको नेपाली क्रान्तिमा समस्या 9 भाग 1, 2 र 30 सांस्कृतिक कला र सौन्दर्य चिन्तन, प्रचण्डमा छानिएका रचनाहरू खण्ड 1 र 2 तथा प्रचण्डका छानिएका सैन्य रचनाहरू लगायतका पुस्तकहरू प्रकाशित छन्। उनी 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका थिए। 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा सिरा 5बाट निर्वाचित भएका थिए। संविधान सभाको दोस्रो निर्वाचन 2070मा सिरा क्षेत्र नम्बर 5बाट निर्वाचित पुष्पकमल दाहाल प्रचण्ड 2063 साउन 19 गते व्यवस्थापिका संसदमा 363 सदस्यको बहुमत प्राप्त गरी नेपाल सरकारको 39औं प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। 2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट अध्यक्ष प्रचण्डले 48,276 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। प्रचण्डले नेपाली समाजलाई नयाँ दिशामा अगाडि बढाउन सकुन्, नेपाली जनताका सपना पूरा गर्ने पार्टीका रूपमा नेकपालाई विकसित गर्न सकुन्, यही हाम्रो शुभकामना।